समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। तसर्थ यो भिडियोलाई अन्तसम्म हेर्न नबिर्सिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारका विषय लिएर हामी प्रत्येक दिन यस्तै आउने गर्दछौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। पप्पु कन्ट्रक्सनका तत्कालीन अध्यक्ष रौनियार सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, रौनियार सांसदबाट निलम्बित। अख्तियार दुरुपयोग अनुसन्धानले पप्पु कन्ट्रक्सनका अध्यक्षसहित 12 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले पप्पु कन्ट्रक्सनका तत्कालीन अध्यक्ष तथा सांसद हरिनारायण रौनियार र उनका छोरा तथा अहिलेका अध्यक्ष सुमित रौनियार सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। हरिनारायण रौनियार सङ्घीय समाजवादी फोरम नेपालका सांसद हुन्। भ्रष्टाचारको मुद्दा दायर भए लगत्तै उनको सांसद पद निलम्बनमा परेको छ। पप्पु कन्ट्रक्सनले समयमा नै ठेक्काको काम नगरेको, गुणस्तरहीन काम गरेको लगायतका आरोप लाग्ने गरेपछि रौनियारले पप्पु कन्ट्रक्सनको अध्यक्ष पदबाट राजीनामा दिएर छोरालाई अध्यक्ष बनाएका थिए। पप्पु कन्ट्रक्सनबाट राजीनामा दिएको भने पनि ठुल्ठुला महत्त्वपूर्ण ठेक्का हात पार्न रौनियारले आफ्नो राजनीतिक सम्बन्धलाई प्रयोग गर्दै आएका थिए। बर्दिया सदरमुकाम गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जम्दीघाटको बबई पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको, पुल बनाउँदा नै बाङ्गो देखिएको र उद्घाटन नहुँदै भत्किएको लगायतका आरोपमा उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। सङ्घीय समाजवादी फोरम नेपालबाट सांसद समेत रहेका रौनियार विरुद्ध अख्तियारले 19,32,25,695 रुपियाँ बिगो माग दाबी गर्दै मुद्दा दायर गरेको हो। गएको वर्ष भएको प्रतिनिधि सभाको निर्वाचनमा पर्साबाट निर्वाचित हुनुअघिसम्म रौनियार पप्पु कन्ट्रक्सनको अध्यक्ष थिए। अहिले उनका छोरा सुमित पप्पु कन्ट्रक्सनको अध्यक्ष छन्। अख्तियारले पप्पु कन्ट्रक्सनको अहिलेका अध्यक्ष सुमित विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीसँग पनि 19,32,25,695 रुपियाँ बिगो दाबी गरेको छ। त आदरणीय दर्शकवृन्द, यो खबर सुनिसकेपछि तपाई यस्ता ठेकेदारलाई के भन्नुहुन्छ जुन ठेकेदारले बनाएको संरचनाहरू सम्पन्न हुनु अगावै जीर्ण हुन्छन् र प्रयोग गर्न अयोग्य हुन्छन्? यस्ता ठेकेदारलाई तपाई के भन्न रुचाउनुहुन्छ र तपाईको प्रतिक्रिया के रहन्छ? एउटा ठेकेदारले आफ्नो राजनीतिक पावर चलाएर देशकै महत्त्वपूर्ण र देशकै ठुल्ठुला योजनाहरू आफ्नो पोल्टोमा पार्छन् र आफ्नो मनमानी ढङ्गले केही योजनाहरू सम्पन्न गर्छन् र ती योजनाहरू पनि सम्पन्न हुनु अगावै जीर्ण हुन्छन् र देशको ठुल्ठुलो बजेट आफ्नो पोल्टोमा पार्छन्। यस्तो गर्ने ठेकेदारलाई तपाईँ के सजाय दिन चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र त्यो सँगसँगै यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।